के तपाईँ तामाको भाँडोमा पानी पिउने गर्नुहुन्छ र तामाको भाँडोमा पानी सञ्चय गरेर पिने र प्रयोग गर्ने गर्नुहुन्छ? कसरी पानी पिउने त? तामाको भाँडामा पानी त पिउनुहुन्छ, तर कसरी पिउनुहुन्छ त्यसबारेमा अनभिज्ञ हुनुहुन्छ भने र त्यसबारेमा बुझ्नु भएको छैन भने आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर तामाको भाँडोमा पानी कसरी पिउँदा स्वास्थ्यलाई फाइदा पुर्याउँछ र कुन तरिकाले तामाको भाँडोमा पानी पियो भने हाम्रो स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ यसबारेमा विस्तृत जानकारी दिनेछौँ। त्यसको लागि तपाईहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुपर्नेछ र तपाईहरू पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
नमस्कार, म तेजकुमारी खड्का। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि जीएस नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
तामालाई हिन्दू परम्परा अनुसार पवित्र धातु मानिन्छ र यसलाई वैदिक कार्यहरूमा अनिवार्य मानिन्छ। तामाको भाँडामा राखिएको पानीलाई ताम्र जल भनिन्छ। आयुर्वेदका अनुसार तामाको भाँडामा पानी खानाले तीनवटै दोष वात, कफी र पित्तलाई सन्तुलित गर्ने क्षमता हुन्छ। यसका लागि तामाको भाँडामा कम्तीमा पनि 8 घण्टा राख्नुपर्ने हुन्छ। तपाईहरूले तामाको भाँडोमा अथवा तपाईहरूले तामाको गाग्री जस्तो लोटा, सानो सानो भाँडोहरू हुन्छ, त्यसमा तपाईहरूले पानी पिउनलाई प्रयोग गर्नुहुन्छ। तर तपाईले कहिले प्रयोग गर्नुभएको छ? पछिल्लो समय फिल्टरहरू पनि बन्ने गरेका छन् तामाको। त्यसैले फिल्टरमा लामो समयसम्म पानी सञ्चय हुने भएको कारणले गर्दाखेरि तपाईहरूले फिल्टर प्रयोग गर्नुहुन्छ भने तामाको फिल्टर प्रयोग गर्नुहोस् र यसले निकै फाइदा पुर्याउने गर्छ। कम्तीमा पनि 8 घन्टाभन्दा बढी जति तपाईले सञ्चय गरे पनि यसले स्वाद र यसले गन्धलाई परिवर्तन गर्दैन। तामाको भाँडामा राखिएको पानी निकै नै स्वास्थ्यवर्धक हुने गर्छ। तामाको भाँडामा राखिएको पानी पिउँदा 10 फाइदाहरू मिल्ने गर्दछन्। के के फाइदाहरू हुन् त त्यसबारेमा तपाईहरूलाई आज विस्तृत जानकारी दिनेछौँ। 10वटा फाइदाहरू रहेका छन्। तपाईहरू भने यसलाई सरसर्ती हेरेर तपाईको दिमागमा सेट गरेर राख्नुहोला। तामाको भाँडामा पानी राख्नाले तामा बिस्तारै पानीमा मिसिएर सकारात्मक गुण प्रदान गर्दछ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यसमा राखिएको पानी कहिल्यै पनि बेस्वादको हुँदैन, यसले स्वाद परिवर्तन गर्दैन। तपाईहरूले सिल्भर, रबर यस्ता विभिन्न प्रकारका भाँडाहरूमा सञ्चय गरेर पानी पिउनुहुन्छ भने त्यसमा स्वादलाई निकै नै परिवर्तन गरिदिएको हुन्छ भने तामाको भाँडोमा राखिएको पानी 2-3 महिनासम्म पिउँदाखेरि पनि जस्ताको तस्तै हुने गर्छ। त्यसैले लामो समयसम्म तामाको भाँडामा पानी राख्न सकिन्छ। तामामा प्राकृतिक रूपमा ओलिगोडिनेमिक रूपमा परिवर्तन गरिदिन्छ, जसले ब्याक्टेरियामा धातुलाई परिवर्तन गरिदिन्छ। ब्याक्टेरियाहरू भएछन् भने पनि धातुमा परिवर्तन गरिदिन्छ र यसमा राखिएको पानीको सेवनले पेटमा भएको ब्याक्टेरियामा सजिलै नष्ट गर्न सक्ने क्षमता पनि उत्पादन गरिदिन्छ। यस्तै पानीजन्य रोग, डायरिया, कमलपित्त जस्ता रोग रोक्न पनि यसले निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। थाइरोक्सिन नामक हर्मोनको असन्तुलनका कारण थाइरोइडको रोग लाग्ने गर्दछ। तामाको भाँडामा राखिएको पानी पिउनाले शरीरमा थाइरोक्सिन हर्मोन नियन्त्रित हुन्छ र यो हर्मोन निकाल्ने ग्रन्थीको कार्यप्रणालीलाई पनि नियन्त्रित गर्दछ र यसले थाइरोइड रोगहरू लाग्ने सम्भावनाबाट कम गराउने गर्दछ। त्यसैले तपाईको आफन्ती साथीभाइलाई पनि थाइरोइड रोग लाग्ने सम्भावना, थाइरोइड सम्बन्धी समस्या देखिएको छ भने यो पानी पिउदाखेरि अथवा तामाको भाँडोमा 8 घन्टाभन्दा बढी सञ्चय गरेर पानी पिउनु भयो भने पनि यसले निकै नै फाइदा पुर्याउने गर्दछ। तामामा मस्तिष्कलाई उत्तेजित गर्ने गुण हुन्छ। यो गुणको उपस्थितिमा मस्तिष्कले तीव्रता र सकुशलतापूर्वक काम गर्न मद्दत गर्दछ। जस्तो मस्तिष्कलाई उत्तेजित गर्दछ। जस्तो पछिल्लो समयमा विभिन्न अध्ययन गर्ने विद्यार्थीहरू, विभिन्न काम गर्ने व्यक्तित्वहरूले यो तामाको भाँडोमा राखिएको पानी पिउँदाखेरि निकै नै फाइदा पुर्याउने हुन्छ। किनकि लोकसेवा, विभिन्न प्रकारका आयोगहरू तयार गर्ने व्यक्तित्वहरूले झनै पानी पर्याप्त मात्रामा पिउनु पर्ने हुन्छ। त्यसैले तपाईहरूले मस्तिष्कलाई उत्तेजित र तेजिलो बनाउनको लागि पनि तामाको भाँडोमा 8 घन्टाभन्दा बढी सञ्चय गरेर पानी पिउनु भयो भने निकै नै फाइदा पुर्याउने गर्छ। हामीले अगाडि पनि भन्यौँ कि तामाको फिल्टर प्रयोग गर्नुहोस्। तपाईँहरूले सिल्भरको अथवा स्टिलको फिल्टर प्रयोग गर्नुहुन्छ भने तपाईँहरूले तामाको फिल्टर पनि पाउने गर्छ। अलिकति महँगो हुने गर्छ, 3 देखि 4-5 हजार पर्ने गर्छ। तर सिल्भर र स्टिलको फिल्टर ल्याउनु भयो भने 1200-1500 नै पाउने गर्छ। तर तपाईँहरूले फिल्टर प्रयोग गर्नुभयो भने तामाको निकै फाइदा पुर्याउने गर्छ। पैसाभन्दा तपाईँको ठुलो स्वास्थ्य हो। तपाईँले 2-3 हजार 4-5 हजार खर्च गरेर तपाईँको लङ टर्म तपाईँको स्वास्थ्यलाई फाइदा पुर्याउँछ भने त्यसलाई प्रयोग किन नगर्ने त? त्यो सम्बन्धी पनि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। जोर्नी दुख्ने समस्या छ भने पनि तामाको भाँडामा राखिएको पानी नियमित पिउनाले फाइदा हुन्छ। यसमा एन्टिअक्सिडेन्ट गुण हुने गर्दछ। तपाईँलाई जोर्नी दुख्ने समस्या छ भने पनि तामामा राखिएको पानी पिउनु भयो भने निकै फाइदा पुर्याउने गर्छ। यदि छाला स्वस्थ र सुन्दर बनाउन चाहनुहुन्छ भने रातभर तामाको भाँडामा राखिएको पानी बिहान पिउनुहोस्। तामाले शरीरमा नयाँ कोशिकाहरूको उत्पादन गर्दछ। नियमित रूपमा यस्तो पानी पिउनाले छाला र स्वास्थ्य त्यसैगरी चम्किलो र फुर्तिलो बनाउनमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तपाईँहरूले बिहान राम्रो पानी पिउनुहुन्छ होला। हामीले अघिल्ला श्रृङ्खलाहरू पनि बताइसकेका छौँ कि पानी पिउँदाखेरि तपाईँहरू कहिले पनि फोहोर र अशुद्ध पानी नपिउनुहोस्, स्वस्थ र सफा पानी पिउनुहोस्। तपाईँहरूले बिहान पानी पिउनु पर्ने हुन्छ, कम्तीमा 1 देखि 2 गिलास। तपाईँहरूले त्यो पानी पिउँदाखेरि के काम गर्ने त? तपाईँहरूले पक्कै पनि साँझको समयमा पानी त्यसलाई भक्ति उमाल्नुहोस्। उमालिसकेपछि त्यसलाई केही समय सेलाउन दिनुहोस् र सेलाइसकेपछि तामाको भाँडामा टन्न राख्नुहोस् र तपाईँहरू राम्रोसँग छोपेर राख्नुहोस् र बिहान उठ्न बित्तिकै त्यसलाई 2 देखि 3 गिलास तपाईँहरूले पानी पिउनु भयो भने, तामाको भाँडोमा राखिएको पानी पिउनु भयो भने पनि यसले निकै नै सकारात्मक प्रभाव देखाउने गर्दछ। एकपटक प्रयोग गरेर हेर्नुहोस्। एसिडिटी, कब्जियत जस्ता पेटका समस्या भएका मानिसका लागि तामाको भाँडामा राखिएको पानी अमृत समान हुने गर्दछ। आयुर्वेदका अनुसार यदि शरीरमा भएको विषाक्त पदार्थ बाहिर निकाल्न चाहने हो भने तामाको भाँडामा कम्तीमा 8 घण्टा राखिएको पानी पिउनुहोस्। यसबाट पेट फुल्ने समस्या र पाचन प्रणालीका समस्याहरू हट्ने गर्दछन्। तपाईँहरूले यसलाई पनि प्रयोग गर्नुहोला। हामीले पटक पटक दोहोऱ्याएर भनिरहेका छौँ कि कसरी प्रयोग गर्ने, 8 घन्टाभन्दा बढी तामाको भाँडामा सञ्चय गर्ने र त्यसपछि पानी पिउने भनेका छौँ। तपाईँहरूले भोलि बिहान प्रयोग गर्नु छ भने आज साँझ नै तपाईँहरूले सञ्चय गरेर राख्नुहोस्। त्यसपछि भोलि साँझ प्रयोग गर्नु छ भने भोलि बिहान नै सञ्चय गरेर राख्नुहोस्। तपाईँहरूले भनिसकेका छौँ कि सजिलो र सरल तरिका भनेको तामाको फिल्टर ल्याउनुहोस् र तामाको फिल्टरमा तपाईँहरूले पानी सञ्चय गर्नुपर्ने हुन्छ। तामाको भाँडोमा सञ्चय भएको पानी पिउनु भयो भने तपाईँको सम्पूर्ण परिवारलाई नै निकै नै फाइदा पुर्याउने गर्दछ। तामाको भाँडामा राखिएको पानी पिउनाले चाउरी पर्ने प्रक्रियालाई पनि ढिलो गराइदिन्छ। यसले नयाँ तथा स्वस्थ छालाको कोशिकाहरू उत्पादनमा मद्दत गर्ने गर्दछ। हाम्रो शरीरलाई स्वस्थ, सफा र फुर्तिलो राख्नको लागि विभिन्न काम र विभिन्न तत्त्वहरूको आवश्यकता पर्ने गर्छ। तपाईँहरूले जस्तो सुकै स्वस्थ खाना, जस्तो सुकै पौष्टिक तत्त्व भएको खाना खाएर मात्रै हुँदैन, पानी पनि हाम्रो शरीरलाई स्वस्थ, फुर्तिलो र जागरिलो राख्नको लागि निकै नै महत्त्व हुने गर्छ। त्यसमा पनि तामामा राखिएको पानी पिउनु भयो भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। हामीले बारम्बार भनिरहेका छौँ। त्यसै गरी अन्तिम नम्बरमा रहेको छ, यसले रगतको विकार र कमी हुने समस्या हट्दछ। रगतमा भएका विभिन्न विकार तत्त्वहरू त्यसै गरी रगत कमी हुने समस्यालाई हटाउने गर्दछ। पोषक तत्त्वलाई शरीरमा शोषण गर्न रक्तविहीन नलीहरूलाई यसले नियन्त्रण गर्ने गर्दछ। पोषक तत्त्वहरूलाई शोषण गर्ने रक्तविहीन नलीहरू हुन्छन्, तिनीहरूलाई यसले नियन्त्रण गर्ने काम पनि गर्दछ। तपाईँले तामाको भाँडोमा राखिएको पानी पिउनु भयो भने कतिपय मान्छेहरू कस्तो हुने गर्नुहुन्छ भने प्रयोग गर्यो, एकपटक प्रयोग गर्यो, यसले त रियाक्सनै देखाएन मेरो शरीरमा भनेर त्यसलाई व्यवस्था गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ। त्यस्तो काम नगर्नुहोला, किनकि तपाईँले यस्तो सामान्य कुराहरूमा प्रतिफल र यसमा सामान्य कुरामा तपाईँहरूले मुनाफा लिन चाहनुहुन्छ भने कम्तीमा पनि 2, 3, 4 वर्ष प्रयोग गरेर हेर्नुहोस् न तपाईँको शरीरमा पक्कै पनि सकारात्मक प्रभाव ल्याउने गर्दछ। हामीहरूले पनि यसलाई फलोअप गर्नेछौँ हाम्रो परिवारमा, तपाईँको परिवारमा गर्नुहोस् र तपाईँ लगायत अन्य परिवारहरूमा पनि जानकार छैनन् भने तपाईँहरूले यो विषयवस्तुलाई सेयर गरिदिनुहोस् र उहाँहरूलाई पठाइदिनुहोस् कि यो विषयवस्तु हेर्नुहोस् है, एकदमै उपयोगी छ, एकदमै प्रभावकारी छ भनेर तपाईँहरूले भन्नुभयो भने तपाईँको जीवनमा सकारात्मक प्रभाव ल्याउने गर्छ। तपाईँले यति कुरा गर्नुभयो भने निकै नै फाइदा पुग्ने गर्दछ। नोट, यो विषयवस्तु हामीले सामाजिक सञ्जाल, फेसबुक र अनलाइन पत्र पत्रिकाहरूबाट साभार गरेर तपाईँहरूको माझमा लिएर उपस्थित भएका छौँ। यति प्रयोग गरिरहँदाखेरि तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्यो भने तपाईँहरूले यसलाई बन्द गर्नुहोला र नजिकै रहेको स्वास्थ्य संस्थामा गएर सल्लाह सुझावहरू लिनुहोला। साथसाथै तपाईँहरूलाई यो विषयवस्तु कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र अन्य थाहा नपाएका साथीहरूले थाहा पाउनु भन्न चाहनुहुन्छ भने सेयर गरेर साथ दिनुहोला भन्दै आजको यस विषयवस्तुबाट सम्पूर्ण साथीहरूसँगै म पनि छुट्टिन्छु। बाबाई, शुभ समय, शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्। No tension.
gsnepal.com तपाईहरु हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला।